मेरो नाम मुनिता देवकोटा हो। म चाहिँ लास्ट इयरको मिस नेपाल युनिभर्स टाइटल जितेको थिएँ। After that I went and Miss Universe एउटा ब्युटी पेजेन्ट कम्पिट गरेको थिएँ। बट सो मेरो चाहिँ हल्का एक्सपिरियन्स छ ब्युटी पेजेन्टहरूमा, बट त्यो रिजन चाहिँ that was not the reason I joined Miss Nepal Curvy. नेहाजीले हजुरले पनि राम्रोसँग डिस्क्राइब गर्नुभयो मिस नेपाल कर्भीको मिसन चाहिँ के हो भनेर। It's to empower women, every woman, and the way we're going to do that is through menstrual hygiene management programs in throughout Nepal in all seven provinces. I been working, म चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टमा चाहिँ 2015देखि काम गरिसकेको छु। डेज फर गर्ल्स नेपालमै, डेज फर गर्ल्स भन्ने अर्गनाइजेसनमै I had volunteered since 2015। अनि यहाँ नेपाल आएपछि डेज फर गर्ल्स नेपालमा भलन्टियर गरिरहेको छु as a women's health advocate. So I'm really happy that Miss Nepal Curvy पनि इन्भल्भ हुन पाएँ अनि same with Miss Nepal Curvy, I was able to connect your Days for Girls passion, and together I'm so happy because menstruation is something that's very, very passionate about. As a woman, होइन, especially as a Hindu woman, menstruation हाम्रो लागि extra special हुन्छ। So the barriers हामी जुन फेस गर्छौँ towards menstruation, and the menstruation is also a barrier towards education for many young girls. So I want to combat that, and I think Miss Nepal Curvy चाहिँ त्यो मिसन हल्का it's more outreach गर्छ, it's more successful, I think, with Miss Nepal Curvy contestants. So I'm so excited to be part of this fundraising event, not just for the menstruation hygiene part, but also because the body positivity, being from a beauty pageant को हल्का एक्सपिरियन्स एक वर्षसम्म भयो मेरो। सो हाम्रो मेन स्ट्रिम भर्जन अफ ब्युटी चाहिँ कस्तो हल्का ट्विस्टेड छ, स्क्युड छ होइन। So I didn't like that, मलाई त्यो मन परेन। So I want to promote like every woman is beautiful, no matter the size, the shape, the color. So I think the mission, that point of view, also Miss Nepal Curvy like respect गर्छ। So I consider myself to be lucky to be with an organization that values women, no matter what they look like, that considers women beautiful, and that considers that menstrual महिनावारी beautiful. So I'm very excited to be part of this. Thank you.
नमस्ते, म भूमिका श्रेष्ठ अनि म प्रायः सबै हाम्रो पत्रकार साथीहरूलाई चिन्छु यहाँ। अब दाजु अग्रज हुनुहुन्छ, मेरो हरेक प्रोग्रामहरूमा, कार्यक्रमहरूमा यहाँ एकदमै राम्रो सहभागिता छ, एकदमै सपोर्ट गर्नुभएको छ। म यहाँहरूसँग पहिलोचोटि भेट्दैछु र अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ ब्युटी प्याजेन्टको कुरा निस्किन्छ। म पनि हाम्रो यो ट्रान्सजेन्डर वुमेनहरूको चाहिँ यो ब्युटी प्याजेन्ट कन्टेस्ट हुन्छ अनि म चाहिँ फर्स्ट मिस पिङ्क नेपाल, यो हाम्रो चाहिँ नेपालको अब 2007 भनेको झन् 2019, अलमोस्ट 11, म त अब बुढी भइसकेँ, राइट? त्यही पनि तर हुन्छ नि, कुरा गर्नु पर्दाखेरि चाहिँ यो सौन्दर्य अनि यो बौद्धिकताको कुरा गर्दाखेरि चाहिँ मोस्ट अफ the people thoughts कि यो एलजिबिटिआई कम्युनिटी फरक जेन्डर आइडेन्टिटी भएको मान्छेहरूसँग केही पनि क्यापासिटी छैन भनेर चाहिँ सोच्नुहुन्छ होइन। तर त्यो भ्रमलाई चिर्नको लागि चाहिँ we are here now, किनकि म त्यो ठाउँमा पुगेको छु, त्यो समस्यालाई पार गर्दै यहाँ आएको छु। त्यो चाहिँ मेरो आफ्नो जर्नी। अनि रिसेन्टली एक महिना अगाडि चाहिँ म चाहिँ यो विश्वको 100जना प्रभावशाली व्यक्तिको सूचीमा पर्न सफल भएँ। जसमा चाहिँ मिसेल ओबामा हुनुहुन्छ, हेलेन क्लार्क हुनुहुन्छ, क्रिस्टिना लेगार्ड हुनुहुन्छ, जसले चाहिँ विश्वको एकदमै प्रमुख, एकदमै चल्ती हस्तीहरू हुनुहुन्छ। त्यो 100जनाभित्र म पर्न सफल भएँ भनेपछि चाहिँ एकदमै म गर्व गर्छु। सो फरक जेन्डर आइडेन्टिटी भयो भन्दैमा चाहिँ हामीसँग त्यस्तो कुनै क्यापासिटी छैन भन्ने कुरा चाहिँ हुँदैन है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब यो मिस नेपाल कर्भीसँग जोडिँदाखेरि चाहिँ कसैलाई पनि मैले भन्न खोजेँ होइन, यो चाहिँ नेपाली को भन्ने चलन छ, कस्तो मोटी, कस्तो काली, कस्तो ढ्याउसी, यो अनुहार नपऱ्यो कि भन्ने कुरा गरिन्छ नि, यो त राम्रै छैन, यसलाई कसले हेर्छ भन्ने कुरा हुन्छ नि होइन। किनकि नेपाली सोसाइटीमा चाहिँ हाम्रो सोच, हाम्रो विचार, त्यो हिसाबको डेभलपमेन्ट छ नि, जसरी त्यो हाम्रो रहन सहनले दिएको छ कि हामीलाई कसले सिकाउँछ? हामीभन्दा बुजुर्गले सिकाउँछ। किनकि सबैजनाको राम्रो आफ्नो मन हुन्छ, राम्रो दिमाग हुन्छ, तर हाम्रो राम्रो दिमाग र मनलाई अगाडि बढाउनको लागि चाहिँ कोसिस गर्दा पनि हामीलाई एकदमै नेगेटिभ कुराहरू गर्नुपर्ने अनि अलिकति ब्याड वर्ड्सहरू हामीले सुन्नुपर्ने कुरा हुन्छ नि त। सो कसले सोचेको छ होइन, मान्छेको क्यापेसिटी कहाँ गएर कतिखेर हुन्छ भनेर। सो अहिले यो हामी जुन यो फन्ड राइजको कुरा गरिरहेको छौँ नि, हामी जस्तोसुकै होस्, म मोटी हुँ, म पातली हुँ, म अग्ली हुँ, म होची हुँ, म काली हुँ, गोरी हुँ, तर समाजको लागि केही गर्न सक्छु भन्ने चाहिँ तपाईँले यहाँ देखाउनु भएको छ आज जो मिस नेपाल कर्भीमा सहभागी हुनुहुन्छ। सो हामी सक्छौँ, we can.
हामी what ever we are, तर हामी सक्छौँ। मान्छेहरूले हामीलाई जेसुकै सोचोस्, जेसुकै भनोस्, तर हामी आफ्नो कर्तव्य निभाउँछौँ भनेर चाहिँ हाम्रो आज 30जना या त 30जना देखाएको छुइनँ मैले, होइन, 30जना पार्टिसिपेट हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सो उहाँहरूलाई सपोर्ट गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। म यहाँहरूको पार्टमा सहभागी छु भने चाहिँ why not यहाँहरूको पुरा भरपुर हामीलाई सपोर्ट चाहिन्छ। स्पेसली चाहिँ सञ्चार माध्यम राज्यको चौथो अङ्गको रूपमा हामी लिन्छौँ। यहाँहरूको सपोर्ट बिना हामी यो फन्ड राइजर गर्न सक्दैनौँ। त्यही भएर यहाँहरूले हामीलाई हरेक इच एन्ड एभ्री स्टेपमा चाहिँ यहाँको साथ सहयोग हामीलाई चाहिन्छ। र अब मेन इभेन्टमा पनि यहाँहरू आउनुहुन्छ अभियसली। म अनि मनिता अनि केकी हामी जजको उसमा छौँ। निस्मा अभियसली उसले होस्ट गर्दैछ, सुस्मिकाले अब अफिसियल कोरियोग्राफर भइरहेछ, गरिरहेछ। त्यही भएर हामीलाई एकदमै सपोर्ट गर्नुहोस्, यही आग्रह गर्न चाहन्छु।
मेरो नाम निष्मा ढुङ्गाना चौधरी। I'm not married, my parents are. मामु चाहिँ ढुङ्गाना, पापा चौधरी भएको कारणले चाहिँ I keep that surname. Unofficial हो त्यो चाहिँ, तर मिस नेपाल कर्भी 2019को चाहिँ म अफिसियल होस्ट हो। And I'm so excited to meet so many wonderful ladies together. I'm more excited to meet हाम्रो अरू जजेस पनि हुनुहुन्छ होइन, केकीजी हुनुहुन्छ। I'm more excited to meet them. एउटा दुईवटा कुरा चाहिँ मैले मेन्सन गर्नु नै पर्छ जस्तो लाग्यो। अब जस्तै उहाँहरूले आफ्नो सोसियल वर्कको बारेमा भन्नु नै भयो होइन। हरेक ब्युटी पेजेन्ट चाहिँ एउटा कज लिएर आउँछ होइन। उहाँहरूले यसो हेर्दाखेरि मिस नेपाल कर्भी भन्दाखेरि बडी पोजिटिभिटीको कज लिएर आउनुभयो, but the cause is definitely going towards menstrual hygiene in its third phase. But यसको अझै पनि मलाई मेजर कज चाहिँ बडी पोजिटिभिटी नै लाग्छ होइन। And Manita actually did not mention anything, तर उहाँ पहिला अलिकति हेल्दी हुनुहुन्थ्यो, अलि ओभरवेट हुनुहुन्थ्यो। So I think like she is the perfect judge for this particular pageant. अनि I realise हाम्रो अर्गनाइजर्सहरू अनि मनिता, they never had that kind of discussion रहेछ होइन। अहिले नै हामी बस्दाखेरि we discuss about that. So I'm sure to watch Manita is going to be very inspiring. हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँलाई पनि अलिकति मोटिभेसन हुन्छ होला to see someone so gorgeous who used to be quite healthy होइन, to overcome all of that. So हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति मोटिभेटिङ हुन्छ जस्तो लाग्छ। अपार्ट फ्रम that, अब 29 अगस्तमा त म धेरै बोल्ने नै छु होइन। कन्टेस्टेन्टहरूलाई अल the best भन्न चाहन्छु। अनि I can see a lot of partners. मैले जब सन्ध्याजीहरूलाई भेटेको थिएँ त्यो बेला पार्टनर्स खोजि नै रहनु भएको थियो। सो यतिसम्म पार्टनर्स पाउनु भएकोमा चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एन्ड जो पार्टनर्सहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। You have tied up with us and we are going to make the event quite grand. Thank you.
मेरो नाम चाहिँ स्वस्तिका लामा, तपाईँले सुनिसक्नुभयो, one of the member of Brindavan Society. हामी सबैजना एउटा सोसल कजमा आएको छौँ होइन। सबैजनाले बडी पोजिटिभिटीको कुरा गऱ्यौँ, जेन्डर आइडेन्टिटीको कुरा गऱ्यौँ। सो मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्सको अनुसारले चाहिँ मैले पनि इन्टरनेसनल पेजेन्टमा गएर आफूले आफूलाई रिप्रेजेन्ट गरेँ। That was Miss International Queen 2017मा, and that was the best time for me. So I'm going to यसलाई चाहिँ म, it's not about teaching, I will say I'll share something and I'll get something from you guys, होइन। म चाहिँ त्यसकै लागि आएको। So let's hope I'll get to know more about you and get to know more knowledge. So congratulations all the participants, you're already winner for me, for our team, होइन। So let's see how it goes. Thank you.
हाम्रो सोचमा चाहिँ आजको लेडिज are very independent. आजको ladies can do a lot of things that even the men can do. आजको सोसाइटीमा हाम्रो वुमेनसँग यति केपेबिलिटी छ कि हामी त्यहाँ बाहिर गएर अरू लेडिजलाई जो हामी जति केपेबल हुनुहुन्न या हामी जति उहाँसँग नलेज भइसकेका छैन, त्यो नलेज हामीले उहाँहरूलाई दिन सक्छौँ। सो त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो क्याम्पेनको। हामीले यो मेन्स्ट्रुअल हाइजिनको जुन क्याम्पेन हुन्छ, त्यो क्याम्पेनलाई एक सालसम्मै कन्टिन्यू गरेर डिफ्रेन्ट फन्ड रेजिङ प्रोग्रामहरू गरेर त्यसलाई चाहिँ अझै नेक्स्ट इयर अझै बिगर, अझै बिगर। अहिले त फर्स्ट इयरमा सातवटा सिटीमा एउटा एउटा हाई स्कुल मात्रै एम गरेका छौँ। होपफुली नेक्स्ट इयरको प्रेस रिलिजमा we can give you अझै धेरै सिटिज, अझै धेरै high school.
Whatever we do, you will see it on social media and you will see it on Facebook. If you don't see it there, that is when you will question us, where is the transparency? This is what you promised and why you didn't do it. And you can do it on Facebook because whatever the population of Facebook people watching our page, everyone will get to know. होइन? So that is our biggest weapon. We are very, very transparent. Everything is available on Facebook. If any one of you want to ask us any questions, you can on Facebook. If you have any comments, you can.
If we don't do what we promise, obviously we have done something wrong and you have the right to ask us the question. We will not let that happen. That is what we can promise right now.
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।